नमस्कार अनि लोक साङ्गीतिक अभिवादन कार्यक्रम लोकमञ्जरीमा हामी कार्यक्रम लोकमञ्जरी गुल्मी टेलिभिजन मार्फत हामी यसै समयमा उपस्थित हुने गर्छौँ। तपाईँले हामीलाई प्रत्यक्ष हेर्दै हुनुहुन्छ, यति बेला क्यामराम्यानबाट सहयोग गर्दै हुनुहुन्छ, हामीलाई साथ दिँदै हुनुहुन्छ शङ्कर भूषालसँगै म तपाईँको माझमा कार्यक्रम प्रस्तुता म दीपक नेपाली। हामी यो तीजको माहौलमा पनि छौँ। जे होस् तपाईँको गाउँठाउँमा यति बेला तीजको माहौलले छाइसकेको छ। यो तीजसँगै हामी तपाईँलाई मनपर्ने नेपाली लोकदोहोरीका भाकाहरू सँगै रमाउनको लागि तीजका भाकाहरू तपाईँलाई देखाउन लागि हामी सँगै उपस्थित भएका छौँ। सदाको बसाइमा जस्तै आज पनि हामी तपाईँको माझमा तिनै मिठा मिठा तीजका कोसेलीहरू पस्किनको लागि र साथमा आज हामी तपाईँको माझमा एकजना जे होस् भर्खरै मात्र मोडलिङ क्षेत्रमा पाइला टेक्दै गरेका एकजना मोडल, जुन गीतमा धेरै गीतमा उहाँले चाहिँ आफ्नो प्रस्तुति देखाइसक्नु भएको छ। हाम्रै स्थानीय स्तरमा हाम्रो माझमा उहाँले चाहिँ जे होस् ख्याति प्राप्त मोडलमै हुनुहुन्छ। जे होस् उहाँले चाहिँ गुल्मी जिल्लाबाट राष्ट्रिय स्तरमै चाहिँ उहाँले चाहिँ पाइला चाल्दै हुनुहुन्छ। जे होस् उहाँले आधा दर्जनभन्दा धेरै गीतमा उहाँले चाहिँ आफ्नो नृत्य प्रस्तुत गरिसक्नु भएको छ। उहाँले चाहिँ आफ्नो गीतमा चाहिँ उहाँले मोडल गरिसक्नु भएको छ। हाम्रो साथमा यति बेला हुनुहुन्छ राजन सुनवार। उहाँसँग हामी कुराकानी गर्छौँ। स्वागत छ राजनजी तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
के छ सन्चै आरामै हुनुहुन्छ?
एकदमै ठिक छ, तपाईँलाई कस्तो छ?
हामीले एकदम ठिकठाक छौँ। दर्शकहरूलाई सुनाइदिनुहोस् तपाईँको परिचय।
नमस्ते, म राजन सुनार। मेरो जन्मभूमि मुसिकोट नगरपालिका आप्चोर 5।
जस मुसिकोट नगरपालिका 5बाट होइन, आप्चोरबाट तपाईँले जे होस् मोडल क्षेत्रमा पाइला चाल्दै हुनुहुन्छ।
हजुर हजुर, एकदमै एकदमै
कफी उत्पादन हुने ठाउँ आप्चोरमा, त्यस कफी उत्पादन गर्न छोडेर चाहिँ मोडलिङ क्षेत्रमा लाग्नु भएको छ।
एकदमै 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 हजुर
के छ प्रगति?
हजुर।
उतातिर धेरै हुन्छ भन्ने सोच्नुभएको छ के हो?
त्यही नै हो, कफी नै।
कफी जो छ तपाईँको यो गुल्मीको आप्चोरमा चाहिँ होइन कफी धेरै नै उत्पादन हुन्छ होइन?
हजुर हजुर
तपाईँले कति गर्नुभएको छ कफी?
हजुर
अनि मोडल गरिरहनु भएको छ होइन, राजन सुनवार भनेपछि गुल्मीका एउटा जल्दबल्दा नव मोडल क्षेत्रमा लाउनु भएका होइन, भर्खरै मात्र तपाईँले यो मोडलिङ क्षेत्रमा लाउनु भएको छ।
हजुर हजुर हजुर
के छ प्रगति?
एकदमै। फरक चाहिँ के हुनु र होइन, आज दर्जनभन्दा बढी गीत मैले गरिसकेँ। त्यो गीतहरूले पनि मलाई चिनायो। अहिले म तिजको गीतमा नि अभिनय गरेको छु। अब छिट्टै आउँदैछ बजारमा।
दर्शकहरू, यति बेला हाम्रो साथमा मोडल राजन सुनवार हुनुहुन्छ। जे होस् गुल्मीको आप्चोरमा जन्मिएर जे होस् देशव्यापी रूपमा उहाँले चाहिँ यति बेला साङ्गीतिक क्षेत्रलाई अँगाल्दै हुनुहुन्छ। साथमा लोकगीत र अन्य गीतहरूमा उहाँले चाहिँ मोडलिङ गर्दै हुनुहुन्छ। साथमा महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा उहाँले चाहिँ यति बेला तीजको कोसेली बजारमा लिएर आउँदैछु भनेर चाहिँ दर्शकहरूको माझमा उहाँले भनिसक्नु भएको छ। कस्तो छ यो गीत?
गीत एकदमै राम्रो छ तिजको, एकदमै थाहा भएको कुरा।
राम्रो छ, थाहा भएकै कुरा सबैलाई होइन। जस यो गीतमा चाहिँ मैले आफ्नै स्वर छ होइन, म आफै यो गीतमा स्वर भरेको छु। आदरणीय दिजु टिका पुनले यो गीतमा महिला आवाजमा स्वर भर्नु भएको छ। उहाँ चाहिँ यति बेला मोडलिङ गर्नुभएको छ। मोडलिङमा चाहिँ महिलामा को खेल्दै हुनुहुन्छ?
महिलामा सोना श्री परियार हुनुहुन्छ।
सोनाश्री परियार मोडलिङ गर्दै हुनुहुन्छ।
हजुर,
उहाँ पनि एउटा गायिका पनि हुनुहुन्छ होइन।
गायिका। हजुर।
अनि यो गीत तीजको कोसेली नै बज्न थाल्नुपर्छ र तीजमा चाहिँ म तीजमा पनि महिलाहरूलाई चाहिँ यो मेरो आफ्नो नृत्य देखाउनुपर्छ भनेर तपाईँ कहाँबाट त्यो प्रेरणा मिल्यो तपाईँलाई?
मलाई कहाँबाट प्रेरणा मिल्यो भने मैले आफ्नै गाउँमा गर्छु। ती गीत तपाईँको गीत रहेछ होइन, मैले सुनेँ, एकदम राम्रो लाग्यो। सर मलाई गीत चाहियो भने अनि तपाईँले दिनुभयो। धेरै धेरै धन्यवाद तपाईँलाई नि। अनि मैले तपाईँले भन्नुभएको थियो कहाँ गर्ने सुटिङ भनेर, मैले मेरो गाउँमै गर्छु, मेरो गाउँठाउँलाई चिनाउँछु भनेर। त्यस कारणले मलाई प्रेरणा चाहियो क्या त्यस्तो खालको, अनि मैले गरेँ।
तपाईँले अरू गीतहरू पनि तपाईँले आफ्नै गाउँमा गर्नुभएको छैन?
एकदमै मैले आफ्नै गाउँमा गरेको छु।
किन तपाईँहरूलाई त्यस्तो आफ्नो गाउँप्रति यति धेरै माया के देख्नु भएको छ त्यस्तो?
माया मैले सोच्छु कि मैले आफ्नो ठाउँलाई चिनाउँ भन्छु मैले होइन। अरू त अब अरू मलाई के भन्नुहुन्छ होइन, हाम्रो गाउँको मान्छेहरूले होइन, दाजुभाइ दिदीबहिनीहरूले, आमा बाबाले के भन्नुहुन्छ, तर मैले मेरो सोच छ कि मेरो आफ्नो ठाउँलाई मैले चिनाउँछु भन्ने सोच छ मेरो। त्यस कारणले मैले गाउँमा भिडियो गर्छु।
आफ्नो गाउँलाई गुल्मीको आप्चोरलाई चिनाउनको लागि उहाँले चाहिँ साङ्गीतिक क्षेत्रमा पाइला चालिसके पछाडि अरू मोडलहरूले त काठमाडौँमै गर्नुपर्छ, काठमाडौँमै नयाँ नयाँ प्रविधि युज गरेर मोडल गर्नुहुन्छ भने उहाँले चाहिँ बरु सामान्य गर्ने तर आफ्नै गाउँठाउँले चाहिँ देशभरि चिनाउने भन्ने उद्देश्यले आफ्नो गाउँठाउँमा चाहिँ उहाँले चाहिँ धेरै म्युजिक भिडियोहरू गरिरहनु भएको छ, होइन?
एकदम एकदम सर,
तपाईँलाई धेरै धेरै धन्यवाद। आफ्नो गुल्मी जिल्लाको एउटा कफी उत्पादन हुने क्षेत्र जुन आफसोरलाई चाहिँ चिनाउनु भएको छ।
एकदम एकदम। हजुर
साङ्गीतिक क्षेत्रमा तपाईँ पाइला चाल्दै हुनुहुन्छ, लोकगीतमा मात्र तपाईँले मोडल गर्ने सोचमा हुनुहुन्छ कि अन्य अवसर पनि पाउनुभयो भने आधुनिकहरूमा पपहरूमा अरूमै गर्ने सोच छ कि छैन?
हजुर, एकदमै। म अहिले चाहिँ म लोकदोहोरीमा छु। आधुनिकमा अवसर आयो भने म गर्नेछु, लोकपप पनि गर्नेछु। चिनी हो।
अहिले चाहिँ तपाईँलाई लोकगीतको मात्र अवसर आइरहेको छैन।
एकदमै एकदमै।
जे होस्, सानैदेखि नै मोडलिङ क्षेत्रमा रुचि भएको मान्छे तपाईँ, किन त्यस्तो?
हजुर हजुर।
अरूले तपाईँको सबैभन्दा नजिकको फ्यान यो अझै तपाईँभन्दा अग्रज मोडलहरूमा तपाईँ को हुनुहुन्छ, जस्तै तपाईँलाई मनपर्ने मोडल?
मेरो मनपर्ने मोडल विमल अधिकारी।
विमल अधिकारी, म त्यस्तै भन्छु भन्ने सोच्छ।
हजुर। एकदमै।
जे होस्, खुसी लाग्यो। अनि कतिवटा गीतमा तपाईँ मोडल गर्नुभयो अहिलेसम्म ठ्याक्कै गन्दा पर्दा?
मैले आधा दर्जनभन्दा बढी गीतमा अभिनय गरिसकेँ।
गरिसक्नु भएको छ होइन? जस अभिनय क्षेत्रमा तपाईँ लाग्दै हुनुहुन्छ, सबैभन्दा पहिला तपाईँ कोबाट तपाईँ साथ पाउनुभयो?
हजुर हजुर। मैले सबैभन्दा पहिला मैले साङ्गीतिक क्षेत्रमा पाइला चाल्नको लागि मैले गीत गर्छु भने महेन्द्र कौशललाई।
महेन्द्र कौशल लोकदोहोरी गायक होइन?
एकदमै एकदमै लोकदोहोरी गायक। हजुर।
हजुर।
महेन्द्र कौशलसँग मैले सम्पर्क राखेँ। महेन्द्र सर, तपाईँसँग गीत छ अरे, मैले त्यसमा अभिनय गर्न सक्छु भने। एकदमै गर्न सक्नुहुन्छ भन्नुभयो। उहाँले जो अब तपाईँहरूकै साथ लिएर उहाँ बुटवल जानुभएको रहेछ होइन।
महेन्द्र कौशल जे नवगायक हुनुहुन्छ, उहाँलाई चाहिँ हामी साङ्गीतिक क्षेत्रमा लाउनको लागि धेरै सहयोग गर्यो होइन?
एकदम एकदम। हजुर हजुर। अनि मेरो एउटा साथी छ ओम अनि सन्दीप, उहाँहरूले पनि तिमीले यस्तो गर्नुपर्छ, तिम्रो क्षमता छ तिमीसँग, तिमीले गर भनेर उहाँले भन्नुभयो। मैले गएँ, बुटवल गएँ अनि सफलतालाई अहिले सम्झिन चाहेँ म।
सफल सहयोगी लम्साल एकदम
हजुर हजुर, एकदमै। उहाँले पनि काम गर्नुमा धेरै सपोर्ट गर्नुभयो।
धेरै गीतहरू सफल सहयोगी लम्सालको निर्देशनमा तपाईँ मतलब डाइरेक्सनमा गर्नुभएको छ, उहाँले डाइरेक्सन गरेको गीतहरू छन् होइन?
एकदम एकदम। हजुर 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 हजुर।
जस धेरैभन्दा धेरै तपाईँ चाहिँ सफल सहयोगी लम्साल जस आफू पनि मोडल हुनुहुन्छ, उहाँ चाहिँ धेरै मिठा मिठा गीतहरूमा उहाँ चाहिँ खेल्नु भएको छ।
एकदम एकदम। हजुर हजुर।
दर्शकहरू, यति बेला हाम्रो साथमा हुनुहुन्छ मोडल जस भर्खर मात्र साङ्गीतिक क्षेत्रमा पाइला चाल्दै हुनुहुन्छ। यो लोकगीत क्षेत्रमा उहाँले चाहिँ धेरै गीतमा आफू अभिनय गरिसक्नु भएको छ, राजन सुनार जो हामीसँगै हुनुहुन्छ। अनि पहिलो गीत कुन थियो त?
मेरो पहिलो गीत सँग महेन्द्र कौशलको पराइकी भयो तिमी त।
पराएकी भयो तिमी त होइन?
हजुर।
महिलामा को खेल्नु भएको छ?
महिलामा सुजाता विक।
सुजाता विक, उहाँ पनि गायिका हुनुहुन्छ।
हजुर। एकदम एकदम गायिका।
धेरै नवगायक गायिकाहरूसँग धेरै तपाईँ नजिक हुनुहुँदो रहेछ।
हजुर एकदम।
किन चर्चित गायक गायिकाहरूसँग गीत किन गर्नु भएको छैन? त्यहाँसम्म पुग्ने बाटो पाउनु भएन कि?
त्यहाँसम्म जाने बाटो पाइएन भन्दा पनि हुन्छ होइन। मैले सोचेँ कि होइन, अब हाम्रो नयाँ टिम जो एकैसाथ अघि बढ्दा एकैचोटि माथिबाट जानुभन्दा एकैसाथ माथि चढाउँ न, त्यो सोच्छु कि मैले।
एकदमै सुरुवातबाट नै माथि पुग्न चाहनुहुन्छ।
माथि पुग्न चाहन्छु।
माथिको मान्छेसँग सम्बन्ध राख्नुभन्दा सुरुबाट नै सङ्घर्ष गर्दै माथि पुग्न चाहनुहुन्छ है।
हजुर। एकदम। हजुर, त्यो सोच्छु म।
त्यसो राम्रो छ सोचाइ। जे होस्, दोस्रो गीत तपाईँको?
मेरो दोस्रो गीत आरजे तिलक मगर, उहाँको पागल बनी हिँड्छु।
आरजे तिलक, पागल बनी हिँड्छु।
हजुर
जे होस्, यो गीतमा पनि तिलक मगरले आफ्नै स्वर भन्नुभएको छ होइन?
हजुर हजुर, एकदम।
सञ्चारकर्मी तिलक मगरको स्वर छ है।
हजुर।
दर्शकहरू, यति बेला हामी तपाईँको माझमा यति बेला हाम्रै साथमा रहिरहनुभएका अभिनय गरिरहनु भएको एउटा गीत, जुन गीत पराएकी भयो तिमी त, यो गीत तपाईँको माझमा टेलिभिजनमा बजाउँछौँ। त्यस पछाडि तपाईँको माझमा फेरि पनि आउँछौँ, हामीले छोडेर कतै पनि नजानुहोला।
दर्शकहरू, तपाईँ भर्खर मात्र टेलिभिजन अन गर्दै हुनुहुन्छ भने तपाईँले यति बेला कार्यक्रम लोकमञ्जरी हेर्दै हुनुहुन्छ। साथमा गुल्मी टेलिभिजनको पर्दामा तपाईँ हुनुहुन्छ। यति बेला मलाई क्यामेराम्यानबाट साथ दिइरहनु भएको छ शङ्कर भूषालसँगै हाम्रो माझमा मोडल राजन सुनार हुनुहुन्छ र साथमा राजन सुनारकै अभिनयमा रहेको चर्चित भाका पराएकी भयो तिमी त, यो गीत हामी तपाईँको माझमा यति बेला बजाइराखेका थियौँ। आउनुहोस्, हामी तपाईँको माझमा बाँकी राजन सुनारसँग कुराकानी गर्छौँ। राजनजी, तपाईँलाई फेरि पनि स्वागत छ हाम्रो कार्यक्रम जे होस् लोकमञ्जरीमा तपाईँ हुनुहुन्छ।
धन्यवाद।
जे होस् तपाईँको पराएकी भयो तिमी त भन्ने गीत दर्शकलाई हामी देखाइसकेका छौँ।
हजुर, एकदम खुसी, एकदम एकदम एकदमै
खुसी हुनुहुन्छ होला होइन? जे होस् मान्छे ह्यान्डसम हुनुहुन्छ है। जे होस् यो ह्यान्डसम मान्छेले चाहिँ विवाह गर्यो गरेन?
गरे आएन।
किन त्यस्तो? हुन त उमेर पनि सानै छ, कति वर्षमा लाग्नुभयो?
उमेर म अहिले 17 वर्षको भएँ।
17 वर्ष भनेपछि जे होस् खाइलाग्दो हुनुहुन्छ।
हजुर, एकदम।
अनि घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा मेरो हजुरबा, हजुरआमा, बुवा, मम्मी अनि बहिनीहरू छन्।
हजुरबा। के छ, बुवा मम्मीले के गर्नुहुन्छ घरमा?
बुवा मेरो विदेशमा हुनुहुन्छ, मम्मी घरमै हुनुहुन्छ।
घर परिवारबाट तपाईँलाई कतिको सपोर्ट छ यो क्षेत्रमा लागिरहँदा?
घर परिवारबाट पनि सपोर्टै छ भनौँ।
सपोर्ट छ है, त्यस खुसी हुनुहुन्छ। छोरालाई चाहिँ भोलि धेरै माथिको मोडलमा रहेको होइन, धेरै ठुलो चर्चित कलाकार भएको देख्न चाहनुहुन्छ।
एकदम, हजुर हजुर, एकदम,
दोस्रो कतिपयको बुवा मम्मीहरू होइन यो साङ्गीतिक क्षेत्रमा होइन यो क्षेत्रमा लागेको देख्न चाहिँ रुचाउनुहुन्न होइन।
हजुर हजुर,
जे होस् तपाईँलाई चाहिँ रुचाउनु भएको छ, जे होस् यो क्षेत्रमा तपाईँ लाग्नु भएको छ।
एकदम एकदम, हजुर।
त्यस पछाडि पराइकी भयो त यो गीत पछाडि तपाईँ कुन गीतमा अभिनय गर्नुभयो?
पराइकी भयो त्यो गीत पछाडि म सञ्चारकर्मी तिलक मगरको पागल बनी हिँड्छु भन्ने गीतमा, हजुर, त्यसमा अभिनय गरेँ।
पागल बनिन्छु। महिलामा कसले अभिनय गर्नुभएको छ?
महिलामा सुजाता विक।
सुजाता विक। ए, अघि नै कुरा भइरहेको थियो होइन।
हजुर, एकदम एकदम,
सुजाता विक पनि गायिका हुनुहुन्छ, जो उहाँले चाहिँ मोडलिङ क्षेत्रमा भर्खरै पाइला पनि चाल्दै हुनुहुन्छ होइन।
हजुर हजुर,
अनि गीत राम्रो छ है।
एकदम एकदम।
दर्शकहरूको कस्तो प्रतिक्रिया पाउनु भएको छ यो क्षेत्रमा लागिसके पछाडि?
दर्शकहरूको प्रतिक्रिया अनुसार त म दर्शकहरूले त्यति प्रतिक्रिया दिनुभएको छैन होइन, नयाँ भएर होला होइन, के हो।
जो चर्चित धेरै अग्रज मोडल हुनुहुन्छ होइन नेपालमा, सायद दर्शकहरू उति भुल्नु भएको छ होला।
हजुर हजुर, उतै उतै बोल्नुभयो। हजुर हजुर,
केही नयाँपन दिनुभयो भने पक्कै पनि तपाईँले चाहिँ ठाउँ पाउनुहुनेछ। अबको प्लान कस्तो छ तपाईँको?
एकदम।
अब कस्तो गीतहरू गर्न पाए हुन्थ्यो जस्तो लाग्छ?
मेरो प्लान त के छ भन्दाखेरि होइन, लोकदोहोरी गीत जो गर्ने भन्ने प्लान छ होइन। आएसम्म म आधुनिक लोक पप गीत गर्छु।
अनि गायक गायिकाहरूमा कस्तो गायकहरूलाई मन पराउनुहुन्छ? अहिलेसम्म तपाईँलाई मन छुने एउटा मनपर्ने गायक अनि गायिका
मलाई मनपर्ने गायक
लोकगीतमा?
लोकगीतमा मलाई गायक
धेरै गीतमा खेल्नु भएको छ होइन, नवगायकहरूको प्रायः अहिलेसम्म तपाईँ नव गायकहरूको गीतहरूमा होइन खेल्नु भएको छ।
हजुर हजुर, एकदम खेलेको छ। गायक त मलाई मोहन खड्का मनपर्छ।
मोहन खड्का उहाँले चाहिँ अहिले वर्तमान समयमा निकै नै मिठा मिठा गीतहरूमा चाहिँ होइन स्वर भर्नु भएको छ।
हजुर हजुर हजुर, एकदम।
दर्शकहरू, यति बेला हामी तपाईँको माझमा गायक तिलक मगरले स्वर भरेको यो आवाजमा अभिनय गर्नुभएको छ राजन सुनारले। यो गीत हेरौँ, त्यस पछाडि म फेरि पनि आउनेछु।
पर्नेछु, चोखो माया जुनी भर गर्नेछु। सानो तिमीलाई पाइन भने पागल बनिन्छु। बिना तमा दुखीले के सक्छु र सानोलाई, केवल चोखो माया जुनी जुनी दिन्छु। तिम्रै भर पर्नेछु, चोखो माया जुनी भर गर्नेछु। सानो तिमीलाई पाइन भने पागल बनिन्छु। बिना तमा दुखीले के सक्छु र सानोलाई, केवल चोखो माया जुनी जुनी दिन्छु। बिना तमा दुखीले के सक्छु र सानोलाई, केवल चोखो माया जुनी जुनी दिन्छु।
दर्शकहरू, तपाईँले यति बेला हामीलाई हेर्दै हुनुहुन्छ। हाम्रो साथमा मोडल राजन सुनुवार हुनुहुन्छ। साथमा उहाँले नै अभिनय गरेका धेरै गीतहरू तपाईँले यति बेला हेर्दै हुनुहुन्छ। साथमा भर्खर मात्र पागल बनी हिँड्छु यो गीत तपाईँले हेर्दै हुनुहुन्थ्यो र अब भने हामीसँग धेरै समय पनि छैन र पनि धेरै गीतहरूको बारेमा चर्चा गर्न बाँकी नै छ। राजनजी, तपाईँ जे होस् धेरै राम्रो मोडल गर्नुभएको छ, प्रगतिको कामना छ अझै पनि होइन, अझै राम्रो गर्ने प्रयास गर्नुहोला, राम्रो गर्दै हुनुहुन्छ।
हजुर। हजुर।
अब तपाईँ मोडल गरिरहँदा नयाँ नयाँ मोडलसँग खेल्नु भएको छ, अब चर्चित मोडल पनि हुनुहुन्छ तपाईँसँग खेल्ने होइन, अब कससँग खेल्न चाहनुहुन्छ महिलाहरूमा?
हजुर। हजुर, एकदम। महिलाहरू त धेरै हुनुहुन्छ होइन सर?
खेल्न चाहेको धेरैसँग होला होइन, अनि कोसँग?
हजुर, धेरैसँग। म महिलासँग चर्चित मोडल महिलासँग गर्ने भने करिश्मा ढकालसित।
करिश्मा ढकालसँग गर्ने रहर छ, यो रहर तपाईँको पुरा होस्।
हजुर,
चर्चित भइसके पछाडि त सबै रहरहरू पुरा हुन्छन् होइन, पैसा कमाउने रहर पनि पुरा हुन्छन्।
एकदम।
पैसा कसरी कमाउनु भएको छ?
पैसा त अहिलेसम्म मैले यति म्युजिक भिडियोमा खेलेँ, आएको छैन।
पैसा आएको छैन, खर्च भएको छ होला।
हजुर।
धेरै मोडलहरूले, नयाँ नयाँ मोडलहरूले होइन अभिनय गर्ने क्रममा धेरै खर्च पनि गरिरहनु भएको छ।
हजुर। हजुर।
खर्च कसरी थेक्नु भएको छ?
खर्च त अब त्यस्तै हो।
सहयोग गर्नेहरू धेरै हुनुहुन्छ होला।
हजुर।
जो राजन सुनुवारलाई सहयोग गर्नेहरू धेरै हुनुहुन्छ। यो सहयोग गर्नेहरूको लागि चित्त कसरी बुझाउनु भएको छ तपाईँले? मिठो बोलेर बुझाउनु भएको छ कि होइन, के छ?
मलाई यो साङ्गीतिक क्षेत्रमा मलाई बाहिरबाट खर्चको लागि मलाई आएको छैन है सपोर्ट। मेरो घर परिवार बुवाले चाहिँ मलाई अहिलेसम्म पुऱ्याउनु भएको छ।
बाहिरबाट शुभकामना मात्र बोल्छन् होइन, घर बुवा मम्मीले चाहिँ जे होस् खर्च पुऱ्याउनु भएको छ।
एकदम। हजुर।
जे होस् तपाईँको बुवा मम्मीलाई भगवानै सोच्नुपर्छ। हुन त सबैका बुवा मम्मी भगवान् हुन्, तर यो क्षेत्रमा लाउनका लागि अर्को भगवान् भएर आउनु भएको छ।
एकदम एकदम। हजुर। हजुर।
जे होस् कहिलेकाहीँ छोराको कमाइ खोज्नु भएको छैन?
नै खोज्नु भएन।
पढ्ने उमेर हो, कति पढ्नुभयो?
मैले 10 पास गरेको छु।
10 पास गर्नुभयो।
भनेपछि 10 पास गरिसके पछाडि मोडलमा लाग्नु भएको छ है।
हजुर।
त्यस पछाडि है पागल बन्यो यो गीत पछाडि कुन गीतमा खेल्नुभयो?
म किन धोका दियो।
किन धोका दियो, कसको स्वर छ?
चोपेन्द्र विसी।
चोपेन्द्र विसी, ए गुल्मीली गायक, घमेरमा जन्मिएका गायक चोपेन्द्र विसी, देवी घरतीको स्वर होइन, म चिन्छु उहाँलाई।
गायक। हजुर हजुर हजुर।
त्यस चोपेन्द्र विसीको गीतमा पराएकी भए तिमी त पछाडि
चोपेन्द्र विसीको गीत पछाडि रुँदै रुँदै।
गीतमा रुँदा रुँदै दिन काटेको छु।
हजुर
चोपेन्द्र विसीको गीत पछाडि रुँदा रुँदै दिन काटेको छु, मायासँगै नहुँदा मेरो त आँसुसँग दिन काटेको छु।
हजुर। जीवन साथी।
एकदमै यो मिठो पनि गीत छ। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि छौँ। यति बेला दर्शकहरूलाई म किन धोका दियो यो गीत सुनाउँछु, म तपाईँको माझमा दर्शकहरू माझमा देखाउँछु। त्यस पछाडि फेरि पनि अन्य गीतहरूको बारेमा कुराकानी गरौँला।
म बिना त पागलै बन्थ्यौ नि, कहिले धोका दिन्न म भन्थ्यौ नि, तिमी मुटु तिमी धड्कन थियो, तिमी बिना बाँच्दैन भन्नेले आज मलाई किन धोका दियो, पागलै भन्थ्यौ नि, कहिले धोका दिन्न म भन्थ्यौ नि, तिमी मुटु तिमी धड्कन थियो, तिमी बिना बाँच्दैन भन्नेले आज मलाई किन धोका दियो, तिमी बिना बाँच्दैन भन्नेले आज मलाई किन धोका दियो।
हजुर, हामी कार्यक्रम लोकमञ्जरीमा हामी गुल्मी टेलिभिजनमा छौँ र गुल्मी टेलिभिजनको पर्दामा तपाईँले सम्पूर्ण दर्शकहरूले हेर्दै हुनुहुन्छ र साथमा क्यामेराम्यानबाट शङ्कर भुसाल हुनुहुन्छ भने हाम्रो साथमा अतिथि हुनुहुन्छ राजन सुनुवार र साथमा हामी तपाईँलाई मनपर्ने गीतहरू पनि बजाइरहेका छौँ। साथमा तपाईँले त हाम्रो कार्यक्रम लोकमञ्जरीलाई हेर्दै हुनुहुन्छ। हाम्रो साथमा राजन सुनुवार ह्यान्डसम हुनुहुन्छ, धेरै दर्शकहरूले मन पराइरहनु भएको छ। अब भने तपाईँको माझमा आज सिरैको सिरफुल यो गीत लिएर यति बेला राजन सुनुवार हाम्रै स्टुडियोमा हुनुहुन्छ।
हजुर हजुर
राजनजी, सिरैको सिरफुल तिज पनि लाग्यो हैन?
हजुर।
गाउँमा कतिको मादल बज्छन्?
मादल त एकदमै बज्छन्।
बज्छन्, नाच्ने गाने तपाईँ पनि गर्नुहुन्छ होला।
हजुर हजुर, गर्छु।
अनि मादल बजिरहँदा तपाईँ त आफू अभिनय गर्ने होइन, कतिको चासो दिनुहुन्छ गाउँको यो सानसानो मेला पर्वमा?
हजुर। ए अब त साउन लाग्यो होइन, साउन सङ्क्रान्तिदेखि तिजका भाकाहरू गाउँमा गिजाउने गरिन्छ।
जे होस् तपाईँ पनि सहभागी हुनुहुन्छ होला होइन?
सहभागी हुने मात्र होइन, सबैजनालाई बोलाएर हामी नाच्ने गर्छौँ एक ठाउँ बसेर, के गर्छ।
जे होस् झक्की मान्छे हुनुहुन्छ, जे होस् हरेक कुरामा साङ्गीतिक क्षेत्रमा चाहिँ जे होस् धेरै नै अगाडि हुनुहुन्छ। अनि तिजको गीत गर्नुभयो, आफ्नै गुल्मीमा गर्नुभयो, आफ्नै गाउँठाउँमा गर्नुभयो होइन, त्यहाँका महिलाहरूले, दिदीबहिनीहरूले होइन, आमा बुबाहरूले कतिको सपोर्ट गर्नुभयो?
हजुर हजुर हजुर। आमा बुवाहरूले पनि सबैले सपोर्ट गर्नुभयो, दिदीबहिनीहरूले सबैले गर्नुभयो।
जे होस् खुसियाली हुनुहुन्छ।
एकदमै खुसी छु।
जे होस् यो गीत 2075 सालमा सिरैको सिरफुल भन्ने कोशी लिएर आउनु भएको छ।
हजुर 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 हजुर, एकदम खुसी छु।
आज विमोचन गर्ने दिन है, खुसी हुनुहुन्छ? आज राजन सुनुवारको सिरैको सिरफुल यो गीत विमोचन हुँदैछ। दर्शक बिनहरू, तपाईँले यति बेला हाम्रो गुल्मी टेलिभिजन मार्फत आज राजन सुनुवारको सिरैको सिरफुल भन्ने गीत विमोचन हुँदैछ। चर्चित लोकदोहोरी गायिका टिका पुन अनि यो गीतमा मेरो आफ्नै स्वर छ भने अभिनय हाम्रै यति बेला अतिथि राजन सुनुवारले गरिदिनु भएको छ भने सोना श्रीष परियारले यो गीतमा महिलामा अभिनय गर्नुभएको छ। कतिको सन्तुष्ट हुनुहुन्छ यो गीत गरिरहँदा, कस्तो बन्यो जस्तो लाग्छ?
एकदमै म खुसी छु गीत गर्दा होइन, मलाई
जस काठमाडौँमा हरेकहरू प्रविधिहरू छन् होइन, काठमाडौँमा धेरै धेरै राम्रो राम्रो खालका प्रविधिहरू छन् र गीत राम्रो बन्छन् होइन।
एकदम एकदम। हजुर,
गाउँमा धेरै राम्रो प्रविधि भित्राउन सकिन्न, सामान्य प्रविधिले होइन चित्त बुझाउनु पर्ने हुन्छ।
सकिन्न। हजुर हजुर, एकदम एकदम।
र पनि कतिको सन्तुष्ट हुनुहुन्छ
म एकदम सन्तुष्टि छु।
यो गीतमा?
म आफ्नै गाउँमा गएर म म्युजिक भिडियो गराएको छु होइन, गरियो भनौँ सबैजना मिलेर। तपाईँहरू पनि जानुभयो।
एकदमै
एकदम खुसी छु र यो गीतले मलाई चिनाउँछ भन्ने म धेरै आशा गरेको छु।
राम्रो होस् या नहोस् होइन, आफ्नो गाउँमा गर्नु हो, आफ्ना दिदीबहिनी महिलाहरूलाई होइन, आफ्नो दाजुभाइहरू सबैलाई देखाउनु हो, यसैमा खुसी हुनुहुन्छ हो।
हजुर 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 हजुर, एकदम एकदमै यसैमा खुसी छु म।
गीत राम्रो बनोस् या नबनोस्, तर आफ्नो गाउँठाउँलाई चिनाएको कुरा र आफ्नो महिला दिदीबहिनीहरूलाई एकै ठाउँ हालेर जम्मा बनाएर नचाहेर जे होस् आफू एकदमै खुसी भएको कुरा गर्नुहुन्छ। जे होस् यस्तो मान्छेहरू कमै पाइन्छ गाउँमा।
एकदम एकदम
चर्चित धेरै गायक गायिकाहरू पनि चर्चित हुनुहुन्छ, तर काठमाडौँमा गएर काठमाडौँका प्रविधि युज गरेर काठमाडौँका चर्चित गायक गायिकाहरूसँग सङ्घर्ष गरेर माथि हुनुहुन्छ।
एकदम। हजुर हजुर हजुर
तर तपाईँ आफ्नै गाउँमा हुर्किनु र आफ्नै गाउँबाट नै तपाईँ सङ्घर्ष गरेर त्यो ठाउँमा पुग्न खोज्नु भएको छ। आज गीत विमोचन हुँदैछ, कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर, एकदम।
के भन्न चाहनुहुन्छ गीत विमोचन हुँदाखेरि?
म एकदमै खुसी छु। मैले अभिनय गरेको छु यो सिरैमा सिरफुल भन्ने गीतमा। दीपक नेपाली र टिका पुनको स्वर छ, एकदमै राम्रो छ। सम्पूर्णले हेरेर माया गरिदिनु होला। आजदेखि युट्युबमा आउँछु, लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गर्नु होला, त्यही भन्न चाहन्छु।
एकदमै खुसी छौँ तपाईँप्रति होइन। जो आजको सिरैको सिरफुल यो गीत विमोचन गर्दै होइन, अन्तिममा हामी यो गीतको विमोचन गर्ने नै छौँ।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्न चाहन्छु भने यति बेला गुल्मी टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु भने मैले अभिनय गरेको छु यो गीतमा, सबैले हेर्नुहोला र अनि युट्युबमा नि आउँछ, सेयर गर्नुहोला, त्यही यति नै भन्न चाहन्छु।
एकदमै। अनि जे होस् यो गीत आइसके पछाडि सबै महिलाहरू खुसी हुनेछ होइन, तपाईँको गाउँका महिलाहरू हामी पनि टेलिभिजनमा आउन पायौँ होइन, यो सबै खुसी हुनुहुन्छ होला।
एकदम एकदम। हजुर
हुन्छ, यो गीतले तपाईँको यो मोडलिङ क्षेत्रमा, यो अभिनय क्षेत्रमा तपाईँलाई चिनाउन सफल बनोस् है, तपाईँलाई बधाई छ।
हजुर
जे होस् यो गीत भर्खरै मात्र अब चाहिँ विमोचन हुँदैछ।
हजुर।
दर्शकहरू, यो गीत अब हामी पहिलोचोटि टेलिभिजनमा प्रसारण गर्दैछौँ। हाम्रो गुल्मी टेलिभिजनले यो गीतलाई विमोचन गर्दैछ। यो गीत आजदेखि नै युट्युबमा आउँदैछ। तपाईँले युट्युबमा आइसके पछाडि हाम्रो राजन सुनुवारको लागि तपाईँले प्रत्येकले अहिले चाहिँ फेसबुक चलाउनु भएको हुन्छ, होइन? सबैले यो फेसबुकमा तपाईँले चाहिँ सेयर गर्नुहोला है, माया गर्नुहोला, सबैलाई चाहिँ तपाईँले यो गीतलाई पठाइदिनु होला। तपाईँको माया ममताले यो गीत निकै नै अगाडि बढ्नेछ भन्न चाहन्छु। हस् हुन्छ, एकदमै प्रगतिको कामना गर्न चाहन्छु। साङ्गीतिक क्षेत्रलाई कहिले पनि माया नमार्नुहोला। कार्यक्रममा आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।
दर्शकहरू, तपाईँले यति बेला हामीलाई हेर्दै हुनुहुन्थ्यो गुल्मी टेलिभिजन मार्फत कार्यक्रम लोकमञ्जरी र लोकमञ्जरीले गाउँठाउँमा बस्ने तिनै नेपाली लोकदोहोरीका भागहरू पस्किँदै आइराखेको छ। र साथमा आज पनि तिनै हाम्रा राजन सुनुवारले अभिनय गरिराखेका ती मिठा मिठा गीतहरूलाई हामी पस्केका हौँ। तपाईँ टेलिभिजन हेर्नुभयो, तपाईँलाई आजको प्रस्तुति कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै सुझाव सल्लाह पठाउन चाहिँ नभुल्नुहोला। साथमा तपाईँले सुझाव सल्लाह दिन चाहनुहुन्छ भने 9867748971 मा तपाईँले प्रतिक्रिया गर्न सक्नुहुन्छ। र भर्खर मात्र हामीले एउटा सिरैको सिरफुल यो गीतको विमोचन गर्ने तयारीमा छौँ र साथमा तपाईँले हेर्नुहुनेछ, प्रतिक्रिया पनि अन्त्यमा तपाईँले दिन चाहिँ नभुल्नुहोला भन्न चाहन्छु। टेलिभिजन हेर्नुभयो, तपाईँलाई विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि क्यामेराम्यानबाट मलाई मिठो साथ मिल्यो, क्यामेराम्यानका साथी शङ्कर भुसाललाई पनि विशेष धन्यवाद दिँदै आजको कार्यक्रम लोकमञ्जरीबाट म तपाईँहरूकै कार्यक्रम प्रस्तोता म दीपक नेपाली ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।